Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब र ब्लगलाई चाहिँ लाइक गरिदिनु होला त गाइस। म चाहिँ अहिले छु घरमा, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ दुईजना यिनीहरू मोबाइल हेरिरहेछन्। ओए किताब समात। गाइस, अगाडिको ब्लगमा हजुरले देख्ने भयो किताब समात भनेर कस्तो गर्छ। पहिला किताब समात भनेर रोयो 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 भनेर होइन, यो वाला ब्लगमा हेर्नु होला, यहाँ साइडमा म लगाइरहेको छु। त्यो वाला ब्लगमा कस्तो रहेको छ हेर्नु होला, ब्लग पुरा लास्टसम्म त्यो ब्लग पनि हेरिदिनु होला। सो आजको ब्लग चाहिँ लास्टसम्म हेर्नु होला। आजको ब्लग क्रेजी हुनेछ। खै म आज कहाँ कहाँ जान्छु थाहा छैन, त्यो तपाईँले अन्त्यसम्म हेर्नुपर्ने छ है गाइज। गाइज, लाइट नभएको बेला हाम्रो घरमा यस्तो हुन्छ। यसले किताब समात्छ, यो बसिरहेको छ, नत्र अहिले दुइटैजना मोबाइलमा हुन्थ्यो ठ्याक्कै। गाइज, आज चाहिँ होइन, यहाँ बाहिर चाहिँ घाम लागेको छ, फोकस हुँदै छैन कि बाहिर। अब बाहिर घाम लागेको छ, मौसम चाहिँ ठ्याक्कै चिसो चिसो न गर्मी गर्मी छ, तर बाहिर चाहिँ गर्मी छ, भित्र चाहिँ ठिक्कै छ। सेरु ओइ सेरु। गाइज, आज घुम्न जाउँला भनेको होइन, एउटाजना साथीलाई भेट्न पनि जान्थ्यो कि, बिमार पनि भएको थियो, सुत्दिएर रहेछु म त भर्खर। अहिले उठेँ म 5 बजे 17 मिनट भएको छ। भोलि नै जानु पर्ला गाइज। अहिले चाहिँ जम्मा उठ्दैन गाइज, आँखा जम्मै सुन्निया रहेछ मेरो। अब जाउँ होइन मुख धुन गाइज। चाहिँ होइन यो के भन्छ नि, यो यहाँतिर चाहिँ हाम्रोमा चाहिँ म र हजुर नजरहरूकोतिर के भन्छ थाहा छैन। यहाँनिर कस्तो देखिया छ गाइज यो। यहाँदेखि ठ्याक्कै यहाँनिर तल मान्छे उभिनु क्या यहाँनिर। गाइज, यहाँतिर भन्छु यसलाई तल खसाउनु पर्ने छ। त्यहाँ कसरी खसाउने भनेको यो साइडतिर भन्छ। यता गाइज घरमा यस्तो लास्टै डेन्जर हो कि यो हुनु भने घरमा। यसलाई कसरी खसाउने होला म त सोचिरहेको छु। आज राति एउटा ढुङ्गामा कपडा बाँधेर त्योमा आगो लगाएर यसलाई जलाउन सोचिरहेको छु गाइज। हुने हो कि नै थाहा भएन। ले यो चाहिँ होइन ठ्याक्कै यो मिटरमादेखि खस्यो कि मिटरमा पनि कट्दो रहेछन्। योभन्दा अगाडि सब गायब भएको थियो कि, एकचोटि सब गायब भएको थियो, अझ आइसक्यो। यो लास्टै डेन्जर हो कि यहाँनिर पनि अहिले खसेको थियो, अझ त्यहाँ गइसक्यो। पहिला एकचोटि हटाएको थियो कि गाइज हामीले, यहाँनिर थियो पहिले, जहाँनिर यहाँ बनायो नि ऊ त्यहाँनिर कालो कालो भएको छ, ऊ त्यहाँनिर छिप्कलीनिर त्यहाँ पनि हटाएको हामीले, अझ आइसकेको रहेछन् यिनीहरू फेरि। ओए गाना आगो खोज आए, ए गाना गाना आगो खो। ओए बस बस्नाले बस्नाले सेरु। गाइज यो यति धेरै फटायो नि यसले छ नि पहिले त्यो यो बाँध्नेवाला हुन्छ नि यिनीहरूको, त्यही तोडेर भाग्यो अनि त्यो कहाँ गायब गरिदियो। 10-15 दिनपछि घर आयो कि यो। यहाँनिर घाउको निशान छ नि यसको, पहिले चाहिँ पुरा घाउ घाउ थियो पिट्ठीमा शरीरमा, आजकल ठिक भएको छ, मोटाया पनि छ आजभोलि त। गाइज मम्मीले होइन झाडु लगाउने भन्नुभएको छ, अब चाहिँ लगाऊ झाडु। म तपाईँलाई देखाउँछु है, के देखाउँ भनेपछि झाडु लगाउनु पनि के देखाउने होइन गाइज, म पुरै झाडु लगाउँछु अनि तपाईँहरूलाई भेट्छु है गाइज। गाइज यस्तो म होइन उताबाट यता आइरहेको थिएँ, त्यति बेला म ठ्याक्कै बहिनीको नोट देखेँ। बहिनीको नोट हेर्नु है कति दामी बनाएको छ। यति मिहिनेत तर हामीले कहिले गरेन नि, कस सजाएर बनाएको छ नोट गाइज। यो बनाउने मान्छे यो हो, दामी बनाएको छ होइन। गाइज यसले पनि युट्युब च्यानल खोल्ने रे, यसको युट्युब च्यानलको म लिङ्क डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला है सबजनाले। त्योमा चाहिँ यसले यस्तो नोटहरू हाल्ने अनि पछि ब्लगहरू बनाउने गर्ने भन्दैछ, खै के हुन्छ अब त्यो च्यानललाई गएर सब्सक्राइब हानिदिनु होला गाइज। अब चाहिँ लागौँ खाना बनाउनुतिर। म चाहिँ अब तरकारी काट्छु, तरकारी रहेको छ सोयाबिन र आलुको तरकारी काट्छु गाइज। अहिले चाहिँ म धोइरहेको छु आलु।
Wanna clear a bottle of Cabernet. Wanna stay home, not even drink. Wanna get out of my own head. Wanna lay down, overthink. I wanna cry every tear I got.
You. Wanna throw away your vanity. Wanna wear it to sleep tonight. Wanna wipe our
guys, अहिले चाहिँ म जाँदैछु लाइट जलाउन। पनि जलिसकेको छ। यहाँ चाहिँ उभिया छ दादा।
सो गाइज, हामीले चाहिँ खाना खाइसकेँ। अब जाउँ शेरलाई खाना दिन। त्यसको लागि चाहिँ शेरको लागि खाना हाल्नु। ए, लाइट चलाउ।
लाइट नै, पंखा भी चालू कर देंगे।
उसले सेले काहीँ हाल छाड्याल। गाइज, आज चाहिँ गर्मी लास्टै छ होइन। आजको लागि यति गरौँ, भेट्नेछु अर्को भ्लगमा। त्यति बेलासम्मको लागि बाई। च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब र भ्लगलाई लाइक गरिदिनु।